यदि कानुनले कुनै काम नगर भन्छ भने त्यो काम त गैर कानुनी हो नि। हदबन्दी भन्दा बढी जग्गा राख्न पाइँदैन भनेपछि त पाइँदैन हो नि त। यो चाहिँ अरूलाई होइन है, घर जग्गा कम्पनीलाई मात्रै हो भनेर यसो आँखामा छारो हाल्न खोजे जस्तो, झ्यास्स पार्दैन खोजे जस्तो चाहिँ देखिन्छ। तर यसको वास्तविकता चाहिँ अर्कै छ। अब यो पहिलो चरणको संशोधनले हदबन्दीको व्यवस्था हटायो, दोस्रोले विघटन वा ऋण चुक्तानी गर्ने बहानामा सबै कम्पनीलाई जग्गा बिक्रीको कानुनी बाटो खोलिदियो। अब तेस्रोले चाहिँ यो संशोधन प्रस्तावले घर जग्गा व्यवसायको नाममा ती सबै प्रक्रियालाई तिमीले डिपिआर पनि गर्नु परेन, इआइए पनि गर्नु परेन, वातावरणीय प्रभाव पनि हेर्नु परेन, सिधै अब बेच। यही हो। अब सङ्ख्या भइसकेपछि सरकार त्यही बहुमतले बन्ने हो अनि त्यही बहुमतको प्रयोग गरेर एकपटक एकपटक भनेर ल्याउँदै गर्ने। यो चाहिँ एकदमै स्पष्ट नीतिगत भ्रष्टाचारको स्पष्ट नमुना हो भन्ने मलाई लाग्छ। भनेको 62-63 को जनआन्दोलन भएर आज हामी 82 20 वर्ष भयो। 10 वर्ष अघि यदि कसैले कहीँ कब्जा गरेर झ्याप्प बसेको रहेछ भने अब उसलाई पनि समाएर ल भूमि ल्याऊ भनेर वितरण गर्न खोजेको जस्तो एकदम स्पष्ट देखिन्छ। मैले दिन हुँदैन भने होइन, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, जसको भूमि छैन, जो निरीह छ, जो त्यो सामाजिक सन्तुलन बनाउनको लागि राज्यले संरक्षण गर्नुपर्नेछ, उनीहरू सबैलाई भूमि सरकारले दिनुपर्छ। तर त्यसो भन्दै गर्दा राज्यको एउटा चाहिँ लक्ष्य हुने होला नि, यो हाम्रो भूमि सम्बन्धी चाहिँ हामी कहिले निराकरण गरिसक्ने हो, भूमि सम्बन्धी समस्या कहिले हाम्रो मुक्त हुन्छ भन्ने कुराको लक्ष्य के हो? सरकार आउँदै पछि परिवर्तन हुने, यो अहिलेसम्म चाहिँ कतिपटक हाम्रो भूमि सम्बन्धी विभिन्न आयोगहरू बनिसके, सायद यो 18औं हो जस्तो मलाई लाग्छ। अनि यो 18औं पटकसम्म आइसक्दाखेरि कति अरब खर्च भइसक्यो अनि कतिलाई दिइरहने, त्यसको रेकर्ड कहाँ छ, कसले पाए कसले पाएका छैनन्, को साँच्चीकै भूमिहीन दलित हुन्, को साँच्चीकै भूमिहीन सुकुम्बासी हुन्, को साँच्चीकै चाहिँ अप्ठ्यारोमा परेका छन् भन्ने कुरा कसले रेकर्ड राखेको छ? यो यसरी मिल्दैन, यो तरिकाले भूमि सम्बन्धी विधेयक आउनु हुँदैन। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई औजार बनाएर सधैँभरि चुनावमा चाहिँ भोट पाउने आशमा तँलाई जग्गा दिन्छु दिन्छु भनेर प्रमिस गर्ने अनि यस्तै यस्तै कानुनहरू लिएर आएर त्यो एक एक टुक्रा मासु मुखमा हालिदिए जस्तो गरेर उनीहरूलाई फकाउने काम अब राजनीतिक दलहरूले बन्द गर्नुपर्छ। यो हाम्रो साझा समस्या हो, कुनै दल विशेषको समस्या होइन। यसलाई राष्ट्रिय मुद्दा मान्नुपर्छ। हामी सबै पार्टीले यसलाई गहन रूपले हेर्नुपर्छ। यसको लागि हामीले टार्गेट बनाउनु पर्छ। पहिला सुरुमा टार्गेट बनाओस्। पहिला सुरुमा टार्गेट बनाउनलाई तथ्याङ्क चाहियो, कति भूमिहीन छन् भनेर टार्गेट चाहियो, कति हजारमा छन् कि लाखमा छन् कि भन्ने कुरा टार्गेट चाहियो। अनि त्यो टार्गेट चाहिँ हरेकचोटि आयोगले यसरी हामीले दियौँ भन्ने कुरा पारदर्शी तरिकाले देखाउनुपर्छ कि जमिन भन्ने कुरा अपारदर्शी तरिकाले दिइरहन मिल्छ? सबै कुरा एकदम हामीले वेबसाइट खोल्दाखेरि स्पष्ट तरिकाले देखिन पाउनुपर्छ। कोही मान्छेले चाहिँ 10 वर्ष अगाडि एउटा ठाउँमा मानौ काठमाडौँ, अहिले भर्खर यहाँ प्रेम मान्यले भन्नुभयो काठमाडौँको जग्गा महँगो छ, कहाँबाट कहाँबाट आएर झ्याप्प दलहरूको संरक्षणमा आएर चाहिँ कहीँ नजिकै चट्ट लगाएर बस्या छ, 10 वर्ष अगाडिबाट त अब दिने भनेर कानुनमा खुलाइसकेका छ। काठमाडौँको जमिनमा कोही आएर राजनैतिक दलको संरक्षणमा आएर बसेर जग्गा 10 वर्ष अगाडिदेखि बसेर आएर जमिन पाउँछ अनि फेरि यो साइकल रिपिट हुँदैन भन्ने पनि कहीँ केही पनि छैन, किनभने यसको अन्त्य हुने कहीँ चक्र नै देखिँदैन। भोलि यो 20औं वर्षपछि यही निरन्तर हुने हो भने 20औं वर्षपछि आउने सरकारले पनि यस्तै कुरा निरन्तरता दिन्छ। सरकारी जग्गा जति जति सबै बाँडेर सक्ने त होइन होला। अनि कोही मान्छेले राजनैतिक दलको संरक्षणमा आएर जमिन चाहिँ काठमाडौँमा कब्जा गरेर बस्छ, उसले चाहिँ पाउँछ त्यो जमिन। अनि यहाँ चाहिँ अरू मानिसहरूले मरिमरि दुःख गरेर एउटा जमिनको टुक्रा किन्नको लागि मान्छे विदेशिनु परिरहेको अवस्था छ। यो समान हुन सक्छ? यो चाहिँ मिल्दैन। त्यसकारणले यो भूमि विधेयक तपाईँहरूले ल्याउनु भएको सरकारले, म मन्त्रीज्यूलाई एकदमै स्पष्ट निवेदन गर्छु, पहिलो चरणको त्यो घर जग्गा सम्बन्धी हेर्नुहोस्, 8औं संशोधनदेखि नै सुधार गर्नुपर्छ र यो दोस्रो पार्टको भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न लिएर आएको भने पहिला सुरुमा तथ्याङ्क ल्याउनुहोस्। देशव्यापी रूपमा यो गाह्रो काम छैन। स्थानीय तह किन बनाएको? सङ्घीयतामा गइसकेपछि हरेक स्थानीय तहबाट आउँछ डेटा, कति भूमिहीन छन्, कति सुकुम्बासी छन्, कति अव्यवस्थित बसोबासी छन्, को चाहिँ हामीले संरक्षण गर्नुपर्ने, सबैबाट डेटा निकाल्नुहोस्। स्थानीय सरकारबाट अहिले आउँछ, त्यो स्थानीय तहको डेटा निकालिसकेपछि टार्गेट बनाऊ, अबको 10 वर्षमा सिद्ध्याउने हो कि यो समस्या, अबको 20 वर्षमा सिद्ध्याउने हो कि हरेक सरकार आउँदाखेरि पनि मास्टर प्लानमा काम गर्नु पर्यो। एउटा सरकारले मानव केही हजारको समस्या समाधान गर्यो भने अर्को सरकार आउँदा केही हजारको अर्को सरकारले समाधान गर्छ। समस्या हामीलाई समाधान गर्नुपर्ने राजनीति त जनताको मुद्दा समाधान गर्नलाई हो भनेदेखि जसले गर्दा पनि फरक नपर्ला नि त। त्यसकारणले जमिनलाई औजार बनाएर भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई औजार बनाएर यो भूमि वितरण गर्नको लागि तथ्याङ्क बिना कुनै पनि टार्गेट नै नराखिकन यसरी अस्पष्ट तरिकाले यो भूमि विधेयक लिएर आइएको छ। यसमा हाम्रो सहमति छैन। यसलाई चाहिँ व्यापक रूपमा छलफल गरियोस्। यही समिति हो, यही समितिबाट गरियोस्। अहिले मान्य सदस्यज्यूहरूलाई मेरो के आग्रह छ भने यहाँहरू सबैजना एकदम सफा हृदयले आउनुभएको हो, केही गरौँ, कानुन निर्माण गरौँ भनेर आउनुभएको, तर तपाईँहरूको प्रयोगबाट, तपाईँहरूलाई प्रयोग गरेर यो कानुन चाहिँ दुरुपयोग हुने स्थिति भयो र दुरुपयोग हुने तरिकाले यो कानुन निर्माण भयो र यथास्थितिमा पास हुने स्थिति आयो भने यसको भारी चाहिँ हामीले हाम्रो पुस्ताहरूले एकदम नराम्रोसँग यसको कन्सिक्वेन्सेस भोग्नुपर्छ, यसको परिणाम भोग्नुपर्छ। यसलाई राम्रोसँग अध्ययन गरेर यसलाई तथ्याङ्क को आधारमा स्पष्ट बनाउने काम गरौँ। र यसमा यो राष्ट्रिय निकुञ्ज र वन ऐनमा यो पुनः नक्साङ्कन गर्ने कुराहरू थपिएका छन्, यसमा पनि मेरो सहमति छैन। यो एकपटक भन्ने शब्द चाहिँ जहिले पनि दुरुपयोग हुन सकिने विषय हो जस्तो मलाई लाग्छ। सरकार आउँदै पछि बहुमतको शक्तिमा, आज जो शक्तिमा छौँ भोलि शक्तिमा नहुन सक्छौँ, भोलि शक्तिमा हुने मान्छेको पनि यही तरिकाको हुन सक्छ। यो नजिर बसाउने काम गलत हो। अहिले सरकारले गरिराखेको छ, अहिले सरकारलाई अबदेखि यस्तो गर्दैनौँ भन्ने लाग्छ, तर सधैँभरि यही सरकार नहुन सक्छ। भोलि आउने नयाँ बनेका सरकारहरूले पनि यही प्रकारको नजिरहरूलाई चाहिँ अवलम्बन गर्ने हुन सक्छन्। त्यसकारणले यो गलत नजिर स्थापित गर्ने काम राजनीतिक वृत्तमा विशेष गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र एकदम सीमान्तकृत वर्गको एकदम दुरुपयोग गरेर अथवा उहाँहरूलाई औजारको रूपमा प्रयोग गरेर गर्ने काम चाहिँ बन्द गरौँ। यो नक्साङ्कन गर्ने काम ठिक छैन। यो वितरण गर्नलाई नै यो पुनः नक्साङ्कन गर्ने भनेर भनिएको हो। पहिला तथ्याङ्क बनाऊ, तथ्याङ्क बनाइसकेपछि दिनुपर्ने रहेछ भने पछि नक्साङ्कन गर्नुपर्ने कुरा पनि छलफल गर्न सकिन्छ, राष्ट्रिय सहमति गर्न सकिन्छ, तर पहिला तथ्याङ्क हुनु पर्यो, हामीले कतिको समस्या समाधान गर्ने हो भन्ने कुरा चाहिँ। त्यसकारणले मैले तीन चरणमा मेरा कुराहरू राखेँ। पहिलो घर जग्गा व्यवसाय सम्बन्धी तीन चरणमा लिएर आएको आठौँ संशोधनदेखि भएको यो एउटै कुरा।